क्यासेटहरूको अन्तिम अन्तिममा प्रोमो आउँथ्यो, त्यो नै हाम्रो विज्ञापन हुन्थ्यो होइन, एड हुन्थ्यो।
उम्,
यस्तो अब म त हिँड्नै हुन्थेन त्यो बेला होइन, ए राम्जी खाँड राम्जी खाँड राम्जी खाँड है भनेर उनीहरू देख्नलाई चाहिँ आतुर हुन्थ्यो।
हो, हो।
अब अहिले त हामी सेकेन्डमै देख्छौँ होइन, त्यति बेलाको भ्यालु अलि बढी थियो जस्तो लाग्छ।
बढी।
राम्रो सिर्जनाको प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला, र अहिले चाहिँ व्यक्तिको व्यक्तिको प्रतिस्पर्धा भइरहेछ।
हो,
त्यही बजारमा गयो एल्बम यति सुपर भयो होइन, अब कुरै नगरौँ होइन, हामीले सोचेकै थिएनौँ गीत यसरी चल्छ भनेर।
हो नि।
धैर्यता भनेको त्यो पर्खेर मात्रै बस्ने होइन, त्यो बिचमा आफूले मेहनत पनि गर्नु पर्यो, सिर्जना गर्नु पर्यो एकदमै।
हजुर।
तर गोवामा पनि वडापाउ पाउँदाखेरि खुसी लाग्यो म। किन
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।
मान्छे नदेखे पनि आवाजले चाहिँ यति चिनाउँथ्यो होइन त्यो जमानामा।
हो आवाजले होइन, त्यति बेला चिनिन्थ्यो मान्छे। कसरी चिनिन्थ्यो भने पोस्टरले चिनिन्थ्यो होइन, गाउँ गाउँमा पोस्टर हुन्थ्यो, क्यासेट कभर हुन्थ्यो।
हो, हो।
अहिलेको सजिलो माध्यम भनेको अब टिभी, मोबाइल भयो, युट्युब भयो। त्यति बेला पोस्टर हुन्थ्यो, क्यासेट कभर हुन्थ्यो होइन, त्यो नै हाम्रो पहिचान थियो।
हजुर,
नभए नाम सबैभन्दा ठुलो नाम थियो, अनि मान्छेलाई उत्सुकता हुन्थ्यो यो नाम गरेको मान्छे कस्तो होला होइन भनेर उनीहरू देख्नलाई चाहिँ आतुर हुन्थ्यो।
हजुर। हजुर।
अब अहिले त हामी सेकेन्डमै देख्छौँ होइन, त्यति बेलाको भ्यालु अलि बढी थियो जस्तो लाग्छ होइन।
बढी थियो।
त्यति बेला त अलि कम नै थियो, कलाकार पनि कम हुनुहुन्थ्यो, सिर्जना पनि बलियो बन्थ्यो, त राम्रो सिर्जनाको प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला।
हजुर।
र अहिले चाहिँ व्यक्तिको व्यक्तिको प्रतिस्पर्धा भइरहेछ, त्यही हो होइन।
हो। अनि जो पहिला गीत निकालिसके पछाडि चाहिँ कस्तो यस्तो मेला महोत्सवहरू हुन्थ्यो कि हुँदैन थियो?
त्यति बेला हुन्थ्यो, मेलाहरू हुन्थ्यो, जस्तै हजुर क्लबले चैते दसैँ मेला भनेर लगाउँथ्यो होइन, एकादशी मेला भनेर लगाउँथ्यो, अथवा त्यो बेला केही न केही सानो सानो मेलाहरू लगाउँथ्यो, लगाइ नै राख्थ्यो। जस्तै क्लबको वार्षिक उत्सव भयो भने, स्कुलको वार्षिक उत्सव भयो भने होइन, जे होस् न टोल टोलमा बजारमा रमाइलो गर्नको लागि मेलाहरू चाहिँ लगाउनुहुन्थ्यो।
हजुर।
र त्यसमा गाउँको मेलाहरूमा खुब पुग्थेँ म, सम्झिनुहुन्थ्यो।
यो क्षेत्रमा अब लागि पर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ कति सालदेखि चाहिँ काठमाडौँ बस्न सुरु गर्नुभयो?
मैले 56 सालमा पहिलो गीत रेकर्डिङ गरेँ, अनि 58 सालदेखि म काठमाडौँ बसेँ। त्यति बेला अलिकति द्वन्द्वकाल जस्तो थियो होइन, युवाहरूलाई चाहिँ गाउँमा बस्नलाई चाहिँ अलिक गाह्रो गाह्रो नै थियो होइन।
हजुर। हो।
अनि ठ्याक्कै अब लक्किली म चाहिँ त्यति बेला टिचिङ गर्थेँ, टिचिङ पेसा छोडेर अब गीततिरै आफूलाई यता इन्ट्रेस्ट भएको भएर अनि 58 सालदेखि काठमाडौँ बसेको। दुःख भन्ने कुरा त हरेकको जीवनमा छ, हरेक क्षेत्रमा चाहिँ दुःख गर्नै पर्छ होइन।
हजुर,
सङ्घर्ष भन्ने कुरा त मान्छेले जिरोदेखि नै गर्ने हो।
हजुर,
अब मान्छेले अब दुःख भन्ने कुरा आफू जन्मेदेखिको दुःखहरू व्यक्त गर्छन् होइन।
हजुर,
त्यो क्षेत्रमा लाग्दाखेरिको आफूले मेहनत गर्दाखेरि, सङ्घर्ष गर्दाखेरिका भोगाइहरू व्यक्त गर्ने हो। अब ती भोगाइहरू त मसँग पनि धेरै छन्, मैले धेरै ठाउँमा बोलेको पनि छु।
हजुर।
तर मलाई कस्तो लाग्ने भने त्यो एउटै व्यक्ति, मैले मेरो भोगाइ हरेक कलाकारको भोगाइ हो क्या होइन।
हो, हो।
त्यो भोगाइ त्यो 100जना कलाकारले त्यही कुरा बोल्दाखेरि मलाई त्यो नमिठो लाग्ने, आफूले पनि त्यही कुरा बोल्दाखेरि राम्रो लाग्दैन मलाई चाहिँ।
हो, हो। हो।
तर दुःख चाहिँ मैले पनि भयङ्कर दुःख गरेको छु, किनभने 56 सालमा पहिलो गीत रेकर्डिङ गरेँ, 58 सालमा काठमाडौँ बसेर मैले स्ट्रगल गरेँ, यति स्ट्रगल गरेँ अब कुरै छोडिदिनुहोस्।
दुःख चाहिँ गर्नुभएको छ।
अब म चलेको त 64 65तिर, 65 64 65तिर होला पहिलो गीत चलेको।
हजुर।
अब गीत त राम्रो भएको चाहिँ हजुरको मन परेको फुल खसेको पनि राम्रो भयो, व्यावसायिक सफलता पाइएन।
उम्,
सम्झनामा आँसु झरेको भन्नै पर्छ र हावा चले सरर डाँडेको भर, यो गीतहरू राम्रो राम्रो भएको गीतहरू हाम्रो, किनभने हाम्रो स्ट्रगलमा ए केटाहरूले राम्रो सिर्जना गर्दो रहेछ है, केटा ठिक छ है, तेरो फ्युचर राम्रो छ है भन्थ्यो।
उम्, हजुर। उम्,
त्यही हो साथीहरूले अथवा दाईहरूले अग्रजहरूले दिएको प्रोत्साहनले चाहिँ म अगाडि बढिरहेको थिएँ कि म दाईहरूले माया गर्नुभएको छ, दाईहरूले राम्रो छ भन्नुभएको छ, र मलाई सुनेका अन्य दर्शकहरूले पनि राम्रो छ भनेर चाहिँ प्रशंसा गर्नुहुन्थ्यो।
उम्,
त्यो प्रशंसा बोकेर चाहिँ अझ अगाडि बढेँ।
अब लक्किली शिव हमाल र मेरो यस्तो जोडी बन्यो त्यो टाइम।
हजुर।
देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, यो गीत हामीले रेकर्ड गऱ्यौँ।
हो, एकदमै चर्चा बटुल्न सफल भयो।
रेकर्ड त गऱ्यौँ, तर हामीले थुप्रै कम्पनीहरूमा डुलायौँ यो अडियो होइन। अनि हामीले स्टुडियोबाट एउटा सिडीमा हामीले मास्टर सारेर कम्पनी कम्पनी डुलायौँ।
हजुर।
प्राय कम्पनीहरूले लिएनन् यो गीत। अनि कि भिडियो गरेर लिएर आइज अनि म गरिदिन्छु भन्ने कम्पनीहरू धेरै हुनुहुन्थ्यो। हामीसँग पैसा थिएन, बल्ल बल्ल हामीले त्यो अडियो रेकर्ड गराएका थियौँ।
हजुर।
भिडियो बनाउने पैसा हामीसँग थिएन। अनि कम्पनीहरूले चाहिँ भिडियो बनाएर ल्याऊ म फालिदिन्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो। हामी लगभग 2-3 महिनासम्म हामी यो सिडी बोकेर धेरै कम्पनीहरू चार्यौँ। त्यस पछाडि एउटा आशिष म्युजिकमा चाहिँ हामी पुग्यौँ। आशिष म्युजिकले पनि गीत राम्रो छ, म फाल्छु भन्ने कुरा गर्नुभयो।
हजुर।
त हामी चाहिँ अत्यन्तै खुसी भयौँ। अनि फाइनल्ली हामीले यसमा चाहिँ अझ लक्कीली के पायौँ भने लाउरेहरू हुनुहुन्थ्यो यहाँ, हामीलाई सपोर्ट गर्ने लाउरेहरू पायौँ। यो जो लाउरेहरू त्यो भिडियोमा देख्न सक्नुहुन्छ होइन, तिनैजना चाहिँ हाम्रो ब्रिटिस आर्मीको लाउरेहरू हुनुहुन्छ र एकजना हाम्रो शङ्कर विशी हुनुहुन्छ, सम्झना बुढाथोकी लगायतको हाम्रो टिम छ।
हजुर, हजुर। हजुर।
यसमा चाहिँ लगानी हाम्रो लाउरे सोल्टीहरूले गरिदिनु भयो। भिडियो एकदमै राम्रो बन्यो होइन। अनि बजारमा गयो एल्बम, यति सुपर भयो होइन, अब कुरै नगरौँ होइन।
हो नि।
हामीले सोचेकै थिएनौँ गीत यसरी चल्छ भनेर। अनि अडियो त हजुरको अडियोको बिक्री, अडियोको बिक्री त्यस्तै, हजुरको सिडी त्यस्तै, हजुरको टिभीतिर त्यति बेला टिभी भनेको प्रोमोहरू बस्थ्यो टिभीमा डेली प्रोमो, रेडियो, हजुरको एफएमतिर भट्टी पसल भट्टी पसल।
हजुर।
अनि हामी चाहिँ मिडिया धाउने, फेरि पूर्व पश्चिम मिडियामा जाने हामी। त्यति बेला रेडियोमा बोल्न पायो भने पनि ठुलो कुरा थियो होइन।
आफै जानुहुन्थ्यो।
ल हामीलाई हाम्रो यो गीत हो, हामी चाहिँ हाम्रो पनि इन्टरभ्यू लिइदिनु पर्यो भन्दै भन्दै फोन गर्दै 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 उनीहरूले जस नयाँ केटाहरू हो राम्रो छ भनेर हामीलाई चाहिँ प्रोत्साहन गर्नुभएको थियो।
हजुर।
धेरै मिडियाहरूले सपोर्ट पनि गर्नुभयो, उहाँहरूकै कारणले गीत पनि सुपर डुपर भयो होइन।
हजुर। हजुर।
त्यसको लगतै पछ्यौरी ल्याउ बैना जन्मियो होइन। पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
लगाइदियो माया छ कि छैन।
अनि त्यो पनि बम्पर हिट भयो है। त्यसको लाखौँ क्यासेटहरू बिक्री भयो त्यो बेला। मान्छेको सफलता कति बेला आउँछ थाहा हुँदैन होइन, तर प्रतीक्षा धैर्यता गर्नुपर्छ।
हजुर। थाहा हुँदैन रहेछ। हजुर।
धैर्यता भनेको त्यो पर्खेर मात्रै बस्ने होइन, त्यो बिचमा आफूले मेहनत पनि गर्नु पर्यो, सिर्जना गर्नु पर्यो क्या।
मेहनत गर्नु। हजुर। हजुर।
मान्छेले पर्खेर बसेर भनेको त यत्तिकै बस्ने होइन, सिर्जनाहरू गरिराख्नु पर्यो, मेहनत गरिराख्नु पर्यो। समय आउँछ, सबैको आउँछ, समयको समय भन्ने कुरा त आइरहन्छ। त्यो समयलाई त्यो समयको लयमा बग्न सक्नु पर्यो सबैजना होइन।
हो।
त्यो हाम्रो पनि त्यो समय हामी बगिरहेको थियौँ, ठ्याक्क समय आयो त्यही समयमा हामी बग्यौँ फेरि होइन, त्यही लयमा बग्यौँ।
हजुर।
अब त्यहाँदेखि चलेको यात्रा हो।
हजुर। अहिलेसम्म चलिरहेको छ।
त्यस पछाडि अब व्यावसायिक रूपमा पनि शिव हमालजी पनि व्यावसायिक सर्जकको रूपमा उहाँ चल्नुभयो, म पनि व्यावसायिक गायकको रूपमा म पनि चलेँ।
हजुर। हजुर।
धेरै हाम्रा अग्रज स्रष्टाहरूसँगै समकालीन अहिले नयाँ सर्जक भाइहरूसँग होइन सहकार्य गर्दै अगाडि बढेँ र आजको यात्रा यहाँसम्म छ।
हजुर। हजुर।
सो त्यही भएर धैर्यता सबैभन्दा ठुलो हो र धैर्यतासँगै मेहनत पनि जरुरी छ भन्न चाहन्छु।
गोवामा पहिलो पटक हो या पहिला पनि आउनु भएको छ दाइ?
गोवा चाहिँ पहिलो पटक हो।
पहिलो पटक।
एकदमै मलाई चाहिँ मनैदेखि राम्रो पिसफुल छ, नेपाल जस्तै लाग्छ हेर्दा होइन, हिँड्दा।
कस्तो लाग्यो गोवा? हजुर।
तर नेपाल यति क्लिन चाहिँ छैन होइन, तर नेपाल योभन्दा पनि राम्रो हुनसक्छ जस्तो लाग्छ कि हेर्दाखेरि नेपाल बनायो भने होइन।
हजुर।
तर गोवा त साँच्चीकै राम्रो लाग्यो एकदम मलाई। त्यो गोवाको एयरपोर्ट झर्ने बित्तिकै होइन, त्यहाँबाट यता आएपछि वा कस्तो हरियाली पनि छ, समुद्र पनि छ, घरहरू त्यस्तै राम्रो छ है।
गोवामा सबैभन्दा हजुरलाई मनपर्ने चिज भनिदिनुहोस्, के मन पर्यो?
गोवामा म इन्डिया आयो भने एकदमै जहाँ पनि खोज्ने वडापाउ हो।
वडापाउको फ्यान दाइ चाहिँ।
एकदमै मुम्बई जाँदाखेरि जहिले पनि वडापाउ हो होइन। साथीहरू के के खाने के के खाने भन्छ, मलाई वडापाउ भन्दा अरू चाहिँदैन। बिहानै उठ्यो वडापाउ, दिउँसो वडापाउ, सुत्ने बेलामा वडापाउ होइन।
खाना नै त्यही खा भने पनि खानुहुन्छ?
खाना मैले त अहिले पनि यहाँ पनि साथीहरूलाई वडापाउ लिएर आउनु भनेको लिँदै आउँदै हुनुहुन्छ क्या हो एकदमै।
हजुर
तर गोवामा पनि वडापाउ पाउँदाखेरि खुसी लाग्यो म। किन कस्तो नेपालबाटै इन्डिया जाँदैछु भनेपछि वडापाउ एकदम याद आइहाल्ने होइन।
हजुर
एयरपोर्टदेखि नै भनेको थिएँ मलाई वडापाउ पाइन्छ भने भनेको बन्द भइसकेको रहेछ पसलहरू।
हजुर।
तर खाएँ एकदमै, मलाई चाहिँ मनपर्ने वडापाउ हो।
हाम्रो नेपालमा पाउँदैन नि है?
नेपालमा चाहिँ छैन वडापाउ, रमाइलो हुने रहेछ अन्य बेलामा भन्दा होइन।
हजुर
सो वर्षबिछे जे होस् हाम्रै कलाकारहरूले एउटा स्थान पाउने, अवसर पाउने यो ठाउँ बनोस् गोवा। सो एकदमै राम्रो पनि रमाइलो पनि लाग्यो र तपाईँहरू जस्तो हाम्रो यो गोवा नेपाली टिभीले पनि यहाँ बसेर चाहिँ आफ्नो सञ्चार माध्यमबाट कलाकारहरूलाई यहाँका नेपालीहरूको गतिविधिहरू चाहिँ टिभीमा देखाइरहनु भएको छ।
हजुर
हामी नेपाल बसेर पनि हेर्न पाइरहेका छौँ, त्यो खुसी लाग्यो होइन।
हजुर
सो सबैलाई धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु, रमाइलो भयो।
हजुर
प्रीति बहिनीको बोल्ने शैली पनि मलाई एकदम मन पर्यो र कार्यक्रम चलाउने शैली पनि एकदम मन पर्यो। यसै गरी अगाडि बढ्नुहोला। हाम्रो पुरनजीलाई पनि धन्यवाद, क्यामेरा राम्रो चलाउनु हुँदो रहेछ। अनि टेक्निकल्ली
हजुर
टेक्निसियन काम पनि उहाँले सबै कुराहरू जान्नुभएको छ र उहाँ एउटा अर्गनाइजर पनि हो, उहाँले पनि कार्यक्रम गरिरहनु हुँदो रहेछ।
हजुर।
सो बेला बेला हामीलाई पनि सम्झिनु होला फेरि फेरि है।
सम्झिहाल्छौँ दाइ, अब त हजुरलाई सम्झिन्छौँ हामीले पनि। र गीत सुनौ दाइ फेरि।
हो ओके, जाने बेलामा हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हस्, thank you.
हामीसँग कुराकानी गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै खुसी लाग्यो। अन्तिममा हेरिराख्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
Okay, Goa Nepali TV हेर्नुभएको सम्पूर्ण नेपालीहरूलाई जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई सबैलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनुहोस्, राम्रो राम्रो सिर्जनाहरू खोजेर सुन्नुहोस् है। सो मेरा गीतहरू पनि हेर्न चाहनुहुन्छ भने राम्जी खाँड युट्युब च्यानलमा अथवा मेरा हरेक गीतहरू युट्युबमा पाउनुहुनेछ, सबैजनाले सुन्नुहोला। त्यही हो, तपाईँलाई धन्यवाद, सबैलाई धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै Goan, Indian, Chinese, continental, tandoori लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।